पहिला त एउटा कुरा म के भनौँ भने म डाक्टर होइन, होइन, म चाहिँ डाक्टर त डाक्टर, इकोनोमिक्सको डाक्टर होइन।
हजुर। ओहो।
अब डायबिटिज भने चाहिँ तपाईँको बेसिकली प्यान्क्रियासले चाहिँ जुन इन्सुलिन प्रड्युस गर्छ, तपाईँले खाएको खाना चाहिँ सुगरमा कन्भर्ट भयो, यसले चाहिँ त्यो सुगरलाई ब्लड सर्कुलेसनमा कन्टिन्युसली सर्कुलेट गर्न दिँदैन।
हजुर।
इन्सुलिन चाहिँ प्रपरली प्रड्युस गर्न नसकेर त्यसलाई कन्ट्रोलमा ल्याउन नसकेपछि हाई सुगरको कन्टिन्युस तपाईँको ब्लडको चाहिँ इफेक्ट हुन थाल्छ। चाहिँ एकदम प्यास लाग्ने होइन, अनि सुगरको क्रेभिङ हुने क्या भयो भने, अनि त्यो चाहिँ चाँडै निको नहुने क्या।
हजुर। हजुर।
12.5 भनेको त फुल ब्लोन एकदम हाई हुनुपर्ने तपाईँको 5.7। जेनरली अमेरिकन सिस्टममा चाहिँ एउटा चाहिँ फुड पिरामिड भन्ने हुन्छ क्या।
5.7। हजुर।
फुड पिरामिड भनेको चाहिँ तपाईँको तल्लोमा चाहिँ कस्तो कस्तो कार्ब खाने, त्यहाँबाट प्रोटिन खाने, त्यहाँबाट यस्तो यस्तो भनेर एउटा पिरामिड हुन्छ। साटो ब्राउन ब्रेड खाने, अनि के अरे ब्राउन राइस खा भन्छ होइन, सकिस् भने भन्छ।
हजुर।
अनि त्यहाँबाट स्विट खान छोडेँ, केक खान छोडेँ, अनि त्यो के अरे बिस्किटहरू पनि नखाने यताउति गरेँ मैले।
ब्रेड यस्तो खा।
यसरी गर्दै गएँ। तर त्यो मेरो त्यो नम्बर चाहिँ अलिकति आयो तल, तर कहिले पनि त्यो तल्लो चाहिँ आएन।
हजुर। अनि
500ले भएन, अब तँलाई 750 भन्थ्यो। अनि एउटा स्लिपको पनि एकदम इम्पोर्टेन्ट हुन्छ क्या, राइट 7 घन्टा अथवा 8 घन्टाको स्लिप, म पनि अलिक नसो ठिकै छ भन्नेमा।
अनि हजुर। त्यो दबाई खाएको छु।
अनि त्यो नम्बर चाहिँ यही 7.9 भन्ने कहिले पनि तल नआउने, 8.4, 9 यस्तै यस्तै भइरहेको थियो। अनि दबाई पनि यहाँ सुन्छु, अनि यहाँ चाहिँ त्योभन्दा उता चाहिँ फेरि अर्को एउटा दबाई थप्दो रहेछ कि चाहिँ मेरो चाहिँ ट्रिगर गरे।
पनि बढिरहेको। इन्सुलिन वर्डले
मैले चाहिँ ओहो इन्सुलिन चाहिँ म लिनेवाला छैन भनेर। मलाई सुगरको रोग भनेको सुगर खाएर मात्रै होइन कि, सुगरले सुगर हुन्छ भन्ने होइन। भनेपछि यस्तै यस्तै मैले स्टडी गरेपछि के के कुरालाई अभोइड गर्ने भन्नेमा मैले लिस्ट बनाउन थालेँ, पोर्टफोलियो किताब बनाएँ कि मेरो फ्याटको कन्टेन्ट मैले कहाँ कहाँबाट ल्याउने, मेरो कार्ब कसरी ल्याउने, र मेरो भेजिटेबल्स र फाइबरको मेरो सोर्स के, अनि प्लस प्रोटिन। अनि यस्तो यस्तो कुराहरू मैले स्टडी गर्दै गर्दै चार्ट बनाउने, अनि एपहरूमा चाहिँ ह्याबिट, एक्सर्साइज र स्लिप ह्याबिट, त्यसैमा स्टडी गरेर के के गर्ने कसरी गर्ने भन्छ होइन।
तपाईँको चाहिँ न्युट्रिसनल what you doing
यो सबै फेरि मैले डक्टरसँग कन्सल्ट गरेर गर्ने।
you have to make हो।
जहिले प्लान के तपाईँको ड्रिङ्कमा के गर्ने, अनि अर्को वाकिङ चाहिँ एभ्री डे चाहिँ मैले चाहिँ आफूलाई दिनको चाहिँ एटलिस्ट 15,000 स्टेप, खाना खाने बित्तिकै तपाईँले अलिकति 20-25 मिनट तपाईँले अलिकति फास्ट वाक हाल्नुभयो भने त्यसले चाहिँ तपाईँको चाहिँ खाना खाएको जुन स्पाइक हुन्छ नि त्यसलाई चाहिँ स्लो डाउन।
अब
फाइबरलाई मेन्टेन गर्नको लागि हाम्रो तरकारीले चाहिँ एकदम फ्याटक्क गरेर नपकाउने, अनि वान पोर्सन चाहिँ प्रोटिन, माछा खानुहोस्, चिकन खानुहोस्।
खालि अलिकति दर्शकबिन नमस्कार, स्वागत छ जुनतारा खबरमा। म कुलबहादुर ओली। दर्शकबिन, यति बेला म बालुवाटारमा छु। विशेष गरी आज हामीमाझ एकदमै महत्त्वपूर्ण व्यक्तित्व आउनुभएको छ। हामीले हाम्रो कार्यक्रममा विभिन्न विधामा ख्याति प्राप्त विभिन्न अध्ययन अनुसन्धान गरेर नेपाल मात्र होइन, यो विश्वको लागि एउटा ठुलो ज्ञान आदान प्रदान गर्दै आउनुभएका त्यस्ता किसिमका प्रतिभाशाली व्यक्तिहरूलाई हामी यो स्टुडियोमा बोलाउने गर्छौँ। आज पनि हामीमाझ नेपालको लागि धेरै योगदान गर्नुभएका प्रोफेसर डाक्टर हुनुहुन्छ। सर्वप्रथम त University of New Mexico full professor, त्यसै गरी त्रिवीबाट मास्टर गरेर युनिभर्सिटी अफ कोलोराडोबाट अर्थशास्त्रमा PhD गर्नुभएका, त्यसै गरी अध्यापन अनुसन्धानमा नेपालका विभिन्न समस्याहरूप्रति आफ्नो लेखहरू प्रकाशित गर्दै आउनुभएका, आजभन्दा 20 वर्ष अगाडि समानुपातिक सङ्घीयताको बारेमा लेखहरू लेख्ने र समाजलाई मार्गदर्शन गर्दै आउनुभएका, साथै नेपालको शैक्षिक क्षेत्रमा सुधार ल्याउनका लागि विभिन्न लेखहरू लेख्ने, विशेष गरी उच्च शिक्षा सम्बन्धी धेरै लेखहरू लेख्नुभएका र नेपालको गुड गभर्नेन्स भ्रष्टाचार न्यूनीकरण गर्न के गर्नुपर्छ र देशका विभिन्न संवैधानिक निकायहरूलाई राम्रोसँग चलाउनको लागि के के गर्नुपर्छ त, यस्तै यस्तै विभिन्न विधामा रहेर नेपालको लागि धेरै लेखहरू लेख्दै आउनुभएका प्रोफेसर डाक्टर आलोक बोहरा आज हामी माझ हुनुहुन्छ। विशेष गरी डाक्टर साहबलाई स्वागत छ। डाक्टर साहब, अब हामी मुख्य विषयवस्तुतिर प्रवेश गर्दैछौँ।
Thank you.
खास अब स्वास्थ्य सम्बन्धी यहाँले अहिलेसम्म गरेका अनुभवहरू र यहाँले चाहिँ जसरी आफ्नै एउटा जिन्दगीमा डायबिटिज जस्तो एउटा रोग भनौँ अथवा जसरी भन्दा पनि भयो होइन, यहाँलाई आफ्नै एउटा चाहिँ जीवनकालमा औषधि खानु नपर्ने बनाइसक्नु भएको छ। यो एउटा नेपालीको लागि मात्रै होइन, एउटा संसारमा थोरै व्यक्तिहरूले यो सफलता हासिल गर्नुभएको मैले चाहिँ बुझेको छु। किनकि डायबिटिज भइसकेपछि अथवा मधुमेह भइसकेपछि जीवनकालसम्म चाहिँ औषधि खानुपर्छ भन्ने एउटा चाहिँ सोचाइ छ, तर त्यो सोचाइलाई यहाँले चाहिँ एकदम खारेजै गरिदिनु भयो आफ्नो व्यवहारमा नै प्रयोग गरेर होइन। डाक्टर साहब, यो मैले कहाँबाट सुरु गर्न चाहन्छु भने डायबिटिज यहाँलाई के लाग्छ, के हो डायबिटिज, कसरी हुन्छ?
अब पहिला त एउटा कुरा म के भनौँ भने म डाक्टर होइन, म चाहिँ डाक्टर त डाक्टर, इकोनोमिक्सको डाक्टर होइन।
हजुर, ओहो,
त्यसले गर्दा म चाहिँ एक्सक्युज मी, साइन्टिफिकली डिपरमा हाम्रो श्रोताहरूले चाहिँ अलिकति आफैले पनि अध्ययन गर्ने, आफ्नो डाक्टरसँग कुरा गर्नुपर्छ। त्यो चाहिँ म डिस्क्लेमर राखेँ है पहिला। अब डायबिटिज भने चाहिँ तपाईँको बेसिकली प्याङ्क्रियासले चाहिँ जुन इन्सुलिन प्रड्युस गर्छ, तपाईँले खाएको खाना चाहिँ सुगरमा कन्भर्ट भयो, यसले चाहिँ त्यो सुगरलाई ब्लड सर्कुलेसनमा
हजुर,
कन्टिन्युसली सर्कुलेट गर्न दिँदैन, इन्सुलिनले कन्ट्रोल गर्छ, सुगरलाई स्पाइक गर्न दिँदैन क्या, त्यही हो। अनि इन्सुलिन चाहिँ यदि तपाईँको प्रड्युस गर्न सक्नु भएन भने तपाईँको चाहिँ यो खाएको खाना चिनी मात्र होइन, तपाईँको चाहिँ कुनै पनि खाना चाहिँ जस्तो कार्ब भनौँ न, त्यो चाहिँ सुगरमा कन्भर्ट हुन्छ। हुन त बडीलाई एनर्जी चाहिन्छ भने सुगर पनि हो, सुगर चाहिँ चाहिन्छ हामीलाई एनर्जी, तर त्यसको चाहिँ स्पाइक जुन हुन्छ र हाम्रो इन्सुलिन चाहिँ प्रपरली प्रड्युस गर्न नसकेर त्यसलाई कन्ट्रोलमा ल्याउन नसकेपछि हाई सुगरको कन्टिन्युस तपाईँको ब्लडको चाहिँ इफेक्ट हुन थाल्छ। That's the idea होइन। अनि कन्टिन्युसली हाई सुगर तपाईँको ब्लडमा भयो भने त्यसको चाहिँ विभिन्न कम्प्लिकेसनहरूमा हामी जान्छौँ।
हो,
अनि भन्छ नि अब लेम्यानले चाहिँ अनि किडनी हान्छ भन्छ आदि आदि। त्यति मात्र होइन, यसको कनेक्सन चाहिँ इभेन चाहिँ तपाईँको हार्टको चाहिँ आर्टरीहरूमा प्लाकहरू पनि जम्मा हुने त्यतातिर पनि जान्छ क्या। भनेपछि सुगरलाई चाहिँ एउटा चाहिँ कन्ट्रोल गर्ने, तर हाम्रो बडीले चाहिँ एउटा चाहिँ टाइप 1 डायबिटिजमा चाहिँ बडीले इन्सुलिन प्रड्युसै गर्दैन, त्यो चाहिँ इन्सुलिन लिनै पर्यो। टाइप 2 भन्नेमा चाहिँ प्रड्युस गर्छ, तर हाम्रो एउटा त जेनेटिक हुन्छ, जेनेटिकली तपाईँको त्यो प्रड्युस गर्न नसकेपछि अलिकति क्रोनिक नै भनौँ न, जेनेटिकली हुन्छ।
हो,
अब मेरो पनि परिवारमा हाम्रो दिदी अनि मेरो फादरको पनि डेथ डायबिटिजले नै भएको हो। अनि अहिले जसलाई सोध्यो पनि डायबिटिज भनेपछि अलिकति जेनेटिक आउँछ। तर त्यो हुँदाहुँदै पनि is there anything we can do, हामीले अरू केही गरेर त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा हो।
डाक्टर साहब, म यहीँनिर रोकेँ हजुरलाई होइन। हजुरलाई पनि डायबिटिज भयो
भयो।
हस्पिटल?
बुवालाई थियो, मेरो दिदी अनि दाईलाई पनि, अनि मलाई पनि आयो।
हजुर, हजुरले आफूले चाहिँ आफ्नो शरीरमा डायबिटिज भइसकेपछि के के लक्षण देख्नुभयो, पाउनुभयो?
Very good question. अनि एक त म यो यस्तै 15 वर्ष अगाडि कुरो, 15-16 वर्ष अगाडि अचानक चाहिँ एकदम प्यास लाग्ने होइन, अनि सुगरको क्रेभिङ हुने क्या।
हजुर,
अनि के अरे म काम गर्ने ठाउँमा डिपार्टमेन्ट तल एउटा भेन्डिङ मेसिन राखेको थिएँ कि, अनि त्यहाँ चाहिँ एउटा स्निकर बार भन्ने हुन्छ कि तपाईँको एउटा चाहिँ त्यो स्विट र पिनट हालेको चक्लेट।
हजुर,
अनि हरेक दिन 2 बजे चाहिँ एकदम आफूलाई चाहिँ क्रेभिङ हुने, गएर त्यो लियो। अनि एउटा चाहिँ कोक हुन्छ नि चिसो, त्यो एकदम बानी लाग्यो क्या। त्यति मात्र होइन, घरमा आएपछि पनि सुगर क्रेभिङ भन्ने हुन्छ क्या, अनि त्यो सिरियल भन्छ, त्यो स्विट हुन्छ, घम घम खानु मन लाग्ने।
हजुर,
अनि एउटा त्यो, अनि अर्को चाहिँ कहीँ घाउ भयो भने त्यो चाहिँ चाँडै निको नहुने क्या।
हजुर,
यस्तो एक दुईवटा सिम्टमहरू मेरै मदर इन लले पनि नोटिस गरे होइन, एउटा घाउ भएको थियो अनि निको नभएपछि देखाउनु पर्ने कि यस्तो यस्तो भएको थियो, तर I didn't care भनौँ न, यसो भइरहेको थियो।
हजुर,
अनि अचानक
कति हजुर, कति समयसम्म त्यस्तो?
I think चाहिँ 5-6 महिना नै भयो भनौँ न, क्रेभिङ हुन्छ नि त्यो सुगर क्रेभिङ हुने।
हजुर,
अरू त मलाई केही पनि भएन, खालि मलाई कता कताबाट चाहिँ एकदम अचानक स्विट्स खान मन लाग्ने क्या, अनि त्यहाँबाट त्यो कोक खाने होइन, आनन्द हुने, अनि त्यो क्रेभिङ चाहिँ हुन्थ्यो।
त्यसपछि हजुर हस्पिटल पुग्नुभयो?
हस्पिटल भन्दा पनि हाम्रो एनुअल चेकअप हुन्छ नि, अनि डाक्टरले चाहिँ ल अब you're due for checkup भन्छ हरेक वर्षको एकचोटि। अब कहिलेकाहीँ यो काममा बिजी भएको हुनाले कहिलेकाहीँ 2-3 वर्ष मेरो मिस पनि भएको छ।
हजुर,
अनि मेरो डाक्टरले मलाई कराउँथे, त 2-3 वर्ष भयो आएनस् भन्थ्यो। अनि एकचोटि चाहिँ उसको सेक्रेटरीले ल अब तेरो चेकअप गर्न आइजाऊ भने, अनि म चाहिँ ओके भनेर गएर चेकअप गरेँ।
हजुर।
भनेपछि ब्लड टेस्टहरू पनि सबै गरेँ। गर्ने बित्तिकै त्यसमा ठ्याक्कै नै डायबिटिज देखियो। अनि त्यो नम्बर चाहिँ तपाईँको 12.5, तपाईँलाई त्यो A1C भन्छ, त्यो 3 महिनाको एभरेज होइन।
हजुर।
अनि 12.5 भनेको त फुल ब्लोन एकदम हाई हुनुपर्ने, तपाईँको 5.7
5.7 हुनुपर्ने।
भन्दा तल हुनुपर्ने, मेरो 12.5 भनेपछि इमिडिएटली मेरो डाक्टरले चाहिँ
हजुर। हजुर।
न्युट्रिसनिस्टलाई बोलाएर अनि अब के खाने के खान्छ त्यो भने सबै मलाई चाहिँ त्यो चार्ट दिएर अब तुरुन्त त्यसमा लगाइदिएर अनि दवाई दियो। पहिला थोरैबाट सुरु गरिदियो, 500 मिलिग्राम भन्छ, मेटफोर्मिन भन्छ नि, यहाँ पनि सबैले लिनुहुन्छ, त्यसमा हालिदियो।
हजुर।
अनि यो खा यो नखा यो भनेर एउटा चार्ट गरेर पुरा मलाई उसको न्युट्रिसनले एजुकेसन पनि दियो।
त्यति बेला डाक्टरको भनाइअनुसार चाहिँ होइन, केही समय चेकअप नगराएको भए अब यस्तो यस्तो हुन सक्थ्यो भन्ने कुरोको केही त्यस्तो किसिमको पाउनुभयो हजुरले यहाँबाट?
त्यो चाहिँ भनेन उसले होइन, अब टाइममै भेट्यो भनौँ न।
हजुर।
अनि अब त्यो जहिले भेट्यो पनि दवाई दिने हो होइन, अब यहाँ पनि त्यही हो होइन, डायबिटिज भएपछि दवाई दिने, अब कति दिने भन्ने कुरो चाहिँ तपाईँको लेभल होइन त, पहिला थोरैबाट सुरु गर्छन्, अनि त्यसले कन्ट्रोल हुँदै गयो भने अनि त्यही भयो, कन्ट्रोल हुँदै गएन भने फेरि बढाइदिन्छ, 500बाट 750, 700बाट 1000, यसरी गर्दै जान्छन्।
त्यो त हजुरको चाहिँ कहाँसम्म त्यो डोज बढ्दै गयो, हजुरलाई पनि डाक्टरले त्यो डोज बढाउनु भयो?
अनि डाक्टरले मलाई राखेर उसको चाहिँ न्युट्रिसनिस्टले राखेर के खानुपर्छ मोडरेट यो त्यो भनेपछि मैले त्यो सबै फलो गरेँ होइन।
हजुर।
त्यसमा चाहिँ जेनरली अमेरिकन सिस्टममा चाहिँ एउटा चाहिँ फुड पिरामिड भन्ने हुन्छ क्या।
हजुर।
फुड पिरामिड भनेको चाहिँ तपाईँको तल्लोमा चाहिँ कस्तो कस्तो कार्ब खाने, त्यहाँबाट प्रोटिन खाने, त्यहाँबाट यस्तो यस्तो भनेर एउटा पिरामिड हुन्छ। अनि त्यसमा चाहिँ उनीहरूले भन्छ सुगरहरू धेरै नखा, अनि आलु चाहिँ ठिक्क खा, अनि यसरी, अनि होल ग्रेन भन्छ नि होइन, जस्तो यहाँ पनि त आएको छ नि, व्हाइट ब्रेडको साटो ब्राउन ब्रेड खाने, अनि के अरे ब्राउन राइस खा भन्छ होइन, सकिस् भने भन्छ, ब्रेड यसो खा भन्छ, यस्तै यस्तै कुरा गर्छ होइन।
हजुर।
त्यो एउटा फुड पिरामिड अमेरिकाको छ, त्यसलाई स्ट्यान्डर्ड अमेरिकन डायट भन्छ, गुड गुड डायट त्यो भन्यो। अनि त्यो मैले अनि फलो गरेँ। अनि त्यहाँबाट स्विट खान छोडेँ, केक खान छोडेँ, अनि त्यो के अरे बिस्किटहरू पनि नखाने यताउति गरेँ मैले। यसरी गर्दै गएँ। तर त्यो मेरो त्यो नम्बर चाहिँ अलिकति आयो तल, तर कहिले पनि त्यो तल्लो चाहिँ आएन।
हजुर।
अनि यस्तै कहिले 8, कहिले 9, कहिले 7 पोइन्ट, यस्तै भएर वर्षौँसम्म त्यही भएको थियो। म जान्थेँ, उसले चाहिँ यसो हेर्थ्यो होइन, अब अलिअलि एक्सर्साइज गर भन्थ्यो होइन, अनि के खाइरहेछस् तेरो तल झरेन नि भने मैले यस्तो यस्तो एउटा होल ग्रेनको चाहिँ बेगल खाइरहेको छु भनेपछि कति खान्छ भने यति, अलिक कम गर भन्थ्यो, यस्तै यस्तै क्याजुअलले मलाई भन्थ्यो।
औषधि चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्नुभयो उहाँहरूले।
किनकि मेरो त्यो टेस्टबाट नझरेको हुनाले चाहिँ अनि औषधि चाहिँ उसले चाहिँ 500ले भएन, अब तँलाई 750 भन्थ्यो।
हजुर।
अनि 750 भनेको त 500 दुइटालाई चाहिँ टुक्रा पारेर खाने होइन। अनि त्यसरी पनि मैले 1-1.5-2 वर्ष त्यो पनि गरेँ।
त्यसपछि के गर्नुभयो डाक्टर साहब?
अनि त्यो गर्दै जाँदा पनि तल आएन। अब यो कहिले भने 2010 भनेपछि आजभन्दा अलि अगाडि, अहिलेसम्म 16-17 वर्ष भनौँ न।
हजुर। हजुर।
अनि भनेपछि 12-13 वर्षसम्म चाहिँ त्यही प्रतिक्रिया भयो। मैले चाहिँ अब एक्सर्साइज भने कहिले गर्ने कहिले अब काममा बिजी, त्यही त हो नि होइन। अनि एउटा स्लिपको पनि एकदम इम्पोर्टेन्ट हुन्छ क्या, त्यो राइट 7 घन्टा अथवा 8 घन्टाको स्लिप।
हजुर।
म पनि अलिक नसुत्ने, राति काम गर्ने किसिमको थिएँ क्या म होइन, नाइट आउल भन्छ नि, त्यसो गर्थेँ।
हो।
अनि त्यसले गर्दाखेरि यो अब खाना चाहिँ ठिकै खान्थेँ मैले, त्यस्तो जथाभावी गर्थेँ, ब्राउन राइस भनेर त्यो खान्थेँ, यस्तै यस्तै गर्थेँ। अनि तर एक्सक्युज मी, तर चाहिँ त्यो नम्बर चाहिँ घटेन। अनि उसले चाहिँ मेरो त्यो बढाउँदै गयो कि 500बाट 750। अनि एक्सर्साइज गर्न भन्थ्यो, अनि कहिले गरेँ कहिले गरेन, अब यस्तै त हो नि होइन, काममा बिजी, एक हप्ता 2 हप्ता गयो जिममा, अनि त्यहाँबाट फेरि छोड्यो, यस्तै यस्तै भइरहेको थियो। साधारण तरिकाले लिइआएको थियो, दबाई खाएको छु ठिकै छ भन्नेमा। अनि त्यो नम्बर चाहिँ यही 7.9 भने कहिले पनि तल नआउने, 8.4, 9 यस्तै यस्तै भइरहेको थियो। अनि दबाई पनि बढिरहेको थियो। अनि दबाई पनि तपाईँको 500, त्यहाँबाट 750, त्यहाँबाट 100, अनि 1500, अनि अन्तिम 6 वर्ष अगाडि जति भनौँ न, जब फाइनलमा चाहिँ म्याक्सिमम् डोज दियो, which is 2000 milligram भन्छ, त्योभन्दा उता छैन।
हजुर। छैन।
अनि त्यहाँबाट यहाँ सुन्छु, अनि यहाँ चाहिँ त्योभन्दा उता चाहिँ फेरि अर्को एउटा दबाई थप्दो रहेछ कि, त्यसको साथसाथ अर्को दबाई दिँदो रहेछ, के के गर्दो रहेछ। अनि त्यो भएन भने इन्सुलिन एकचोटि लगाउने भन्दो रहेछ। अनि मेरो चाहिँ इन्सुलिनमा पुगेको थिएन, तर मलाई डाक्टरले चाहिँ तेरो आएन अब ठिकै छ त, अब यो इन्सुलिन चाहिँ गर्नुपर्छ कि अब हेरौँ नेक्स्ट राउन्ड भनेर मलाई इन्सुलिन भन्ने वर्ड उसले भन्यो। अनि त्यो इन्सुलिन वर्डले चाहिँ मेरो चाहिँ ट्रिगर गरे। मैले चाहिँ ओहो यो इन्सुलिन चाहिँ म लिनेवाला छैन भनेर मलाई चाहिँ अलिकति भित्र ट्रिगर गर्यो।
हो।
अनि त्यहाँबाट मैले चाहिँ अब यसको चाहिँ के उपाय छ त भनेर मेरो चाहिँ यसप्रति एक्सप्लोरेसन रिसर्च आदि सुरु भएको।
त्यो डाक्टर साहब, एउटा हजुरले त अब औषधि नै छोडिसक्नु भयो होइन त अहिले त? यसको लागि थुप्रै चाहिँ सङ्घर्ष, मेहनत आफ्नो व्यक्तिगत जीवनमा धेरै गर्नुभयो स्टडी होइन?
स्टडी
यो अवस्थामा औषधि नै छोडेर पनि सुगर कन्ट्रोलमा अहिले छ हजुरको, के के गर्नुभयो यो बिचमा?
हुन्छ। अब यसमा चाहिँ तिनवटा कुरा चाहिँदो रहेछ क्या, एक्सक्युज मी। अनि मैले धेरै रिसर्च हेरेँ, पब्लिस पेपरहरू पढेँ, अनि यो कन्फरेन्सहरू हेरेँ। हेर्दाखेरि यो के पाइयो भने कि यो सुगरको रोग भनेको सुगर खाएर मात्रै होइन कि, सुगरले सुगर हुन्छ भन्ने होइन। तपाईँको त्यसमा ल्याक अफ एक्सर्साइज अनि त्यसले पनि अफेक्ट गर्छ। अर्को चाहिँ प्रोसेस फुडहरू हुन्छ क्या होइन। अनि अर्को चाहिँ कार्ब हुन्छ भने त्यो पनि complex carb versus simple carb भन्छ क्या। अनि सिम्पल कार्ब भनेको जस्तो हाम्रो राइस हुन्छ नि, बडो पलिस हुन्छ, मिठो हुन्छ, त्यो चाहिँ तुरुन्त चाहिँ सुगरमा कन्भर्ट हुन्छ हेर्नुहोस्।
हो।
भनेपछि यस्तो किसिमको कार्ब अनि अथवा हाई कार्ब पटेटो भन्यो, अनि त्यसमा पनि कार्ब हुन्छ, त्यसले पनि सुगरमा कन्भर्ट। एउटा भने पटेटो, पिँडालु भन्यो, यस्तो चाहिँ स्टार्ची फुडहरू हुन्छ नि, त्यसले चाहिँ त्यो चाहिँ तपाईँको सुगरलाई चाहिँ एकदम हाई गर्छ। भनेपछि कार्ब एउटा कल्प्रिट भयो, प्रोसेस फुडहरू, ल्याक अफ एक्सर्साइज र अल्सो तपाईँको चाहिँ स्लिप ह्याबिट।
हो।
यो तिनवटा कुरामा एउटा चाहिँ exercise important, having a good sleep habit, अनि अर्को चाहिँ न्युट्रिसनल ब्यालेन्स। त्यसमा पनि के के किसिमको खानाहरूले, होल आइडिया is the सुगरलाई चाहिँ स्लो डाउन गर्ने बडीमा होइन।
हजुर। हो।
सिम्पल कार्ब खानुभयो, जस्तो तपाईँले व्हाइट ब्रेड हुन्छ नि खानुभयो भने तुरन्त सुगर चाहिँ स्पाइक गर्छ। राइस खानुभयो which is polished, कारण के भने कि त्यसमा फाइबर हुँदैन, राइसमा फाइबर नभए त्यसले स्लो डाउन गर्दैन कि।
हो।
भनेपछि अलिकति फाइबरमा पनि जोड दिनु पर्यो। सिम्पल प्रोसेस, अब जस्तो तपाईँले मैदाको रोटी भनौँ न, एकदम फाइन मैदा खानुभयो भने त्यो बरु 4 चमच चिनी खानुहोस्, त्यो मैदाको चाहिँ त्यो रोटी नखानुहोस् भन्छ कि, त्यति त्यसको चाहिँ त्यति चाँडो सुगरमा कन्भर्ट हुन्छ।
हजुर।
भनेपछि यस्तै यस्तै मैले स्टडी गरेपछि के के कुरालाई अभोइड गर्ने भन्नेमा मैले लिस्ट बनाउन थालेँ, किताबहरू ल्याएँ, पढेँ, अनि त्यसपछि अलिकति फाइबरको कन्टेन्ट हाल्ने।
हजुर।
अनि त्यति मात्र होइन, अब फ्याट भन्ने कुरामा पनि अब पहिला मैले अन्डा खाँदैन थिएँ, पछि अहिले अन्डा is good भन्नेमा आएको छ होइन। अनि अर्को चाहिँ गुड फ्याट, अब फ्याट पहिला चाहिँ फ्याट नखा भन्थ्यो होइन, हामी अमेरिका आउँदाखेरि फ्याट कहिले पनि नखाने भन्थ्यो, तर good fat is good for you होइन। भनेपछि फ्याटमा गुड फ्याट, फाइबरमा अलिकति ध्यान दिने, कार्बमा चाहिँ सिम्पल कार्ब अथवा प्रोसेस फुडलाई कम गर्ने है, त्यता ध्यान दिने।
हो।
भनेपछि बेसिकली यसो हेर्नुभयो भने यो चाहिँ रियल फुड भनौँ न, त्यो हो नि।
एकदम।
यसरी चाहिँ एउटा चाहिँ मैले चाहिँ स्टडी गरेर एउटा चाहिँ मैले पोर्टफोलियो जस्तो बनाएँ कि मेरो फ्याटको कन्टेन्ट मैले कहाँ कहाँबाट ल्याउने, मेरो कार्ब कसरी ल्याउने, र मेरो भेजिटेबल्स र फाइबरको मेरो सोर्स के, अनि प्लस प्रोटिन भने यस्तो यस्तो कुराहरू मैले स्टडी गर्दै गर्दै चार्ट बनाउने अनि एपहरूमा चाहिँ एन्टर गर्ने होइन, ताकि चाहिँ रिजल्ट र आफ्नो डेटा हेऱ्यो भने पनि अनि आफ्नो यो बडी त्यसलाई मार्करहरू भन्छ नि तपाईँको, अलिकति रिजल्ट आउनु थालेपछि मोटिभेट पनि हुन्छ क्या।
हो।
अनि त्यसरी चाहिँ तपाईँले यो तिनटै कुरालाई चाहिँ ब्यालेन्स गर्न, तपाईँको चाहिँ न्युट्रिसनल ह्याबिट, एक्सर्साइज र स्लिप ह्याबिट, त्यसैमा स्टडी गरेर के के गर्ने, कसरी गर्ने, कतिचोटि गर्ने, आदि आदि कुरालाई चाहिँ स्पेल आउट गर्ने, लेख्ने, आफ्नो चाहिँ प्लान बनाउने।
एकदम। कम्प्लिटली अहिले चाहिँ औषधि छोडिसक्नुभयो, 6 वर्ष भइसक्यो हजुरले।
5 वर्ष जति भयो मलाई चाहिँ 1-1.5-2 वर्ष चाहिँ एकदम रिसर्चमा लाग्यो। अहिले 5 वर्ष भयो मैले औषधि खाँदैन र भनेर मेरो यो A1C चाहिँ प्रीमा जाने, माथि फुल ब्लोनबाट अहिले चाहिँ 6तिर भनौँ न, त्यतिमा छु।
हजुर।
मेरो डाक्टरले ठिकै छ, keep doing what you doing भन्छ होइन। यो सबै फेरि मैले डाक्टरसँग कन्सल्ट गरेर गर्ने जहिले पनि। अब यसमा तपाईँले हेर्नुपर्ने कहिलेकाहीँ अलिकति अर्बल कुराहरू पनि खाँदै हर्ट गर्दैन नि होइन। कहिलेकाहीँ कुनै कुनै रिसर्चले प्रुभ गरेको चाहिँ एन्टिअक्सिडेन्ट भएको चाहिँ ड्रिङ्कहरू, जस्तो हाम्रो अब यो साउथ इन्डियामा चाहिँ गुरमर भन्ने एउटा चाहिँ जिम्नेमा भन्ने एउटा चाहिँ अर्बल प्लान्ट छ कि अहिले अमेरिका त्यसको चाहिँ टीहरू खुब खान्छ, त्यसले पनि डायबिटिजको चाहिँ सुगरलाई कन्ट्रोल गर्छ भने चाहिँ म त्यो टी पनि खान्छु होइन।
हो। हजुर।
भन्छ अलिकति ग्रिन टी यस्तो यस्तो जसले चाहिँ एन्टिअक्सिडेन्ट भएर अलिकति डायबेटिक स्पाइकलाई हेल्प गर्छ भन्ने पनि you have to make a plan के तपाईँको ड्रिङ्कमा के गर्ने।
हो।
अनि अर्को अब म फेरि डिटेलमा जाउँला। अनि अर्को चाहिँ एक्सर्साइज is very important. तपाईँको चाहिँ वाकिङ भनौँ न, यदि तपाईँ स्ट्रेन्थ ट्रेनिङ नगरे पनि वाकिङ चाहिँ एभ्री डे चाहिँ मैले चाहिँ आफूलाई दिनको चाहिँ एटलिस्ट 15,000 स्टेप्स एउटा घडी ल्याउँथेँ। अनि त्यसबाट मेरो चाहिँ दिनको चाहिँ 10, 12, 15 हजार जति स्टेप चाहिँ मैले पुऱ्याउँथेँ। अब त्यसलाई चाहिँ अब दिनको 3 चोटि मिलाउँथेँ कि, एकचोटि चाहिँ बिहान गऱ्यो, त्यसपछि लन्च खाएपछि गर्ने, अनि अर्को चाहिँ डिनर खाएपछि गर्ने। त्यो खाना खाने बित्तिकै तपाईँले अलिकति 20-25 मिनट तपाईँले अलिकति फास्ट वाक हाल्नुभयो भने त्यसले चाहिँ तपाईँको चाहिँ खाना खाएको जुन स्पाइक हुन्छ नि त्यसलाई चाहिँ स्लो डाउन गर्छ। भनेपछि त्यो पनि एउटा आफ्नो चाहिँ रुटिनमा हाल्ने के, खाना खाएपछि ठक्क एक्सर्साइज भनेको वाकिङ नै। कहिलेकाहीँ म घरैमा बाहिर जाडो छ भने घरैमा चाहिँ ब्याक एन्ड फोर्थ गर्छु, त्यसले पनि तपाईँको कन्ट्रोलमा ल्याउँछ। त्यो पनि भयो। अब be happy to talk about nutritional के के खाने भन्ने कुरा एकछिनमा, तर इन जेनरल यसरी जाने अगाडि।
हजुर हो। डाक्टर साहब, अब हामी लगभग लगभग अन्तमा छौँ। अब धेरै यति बेला नेपालमा पनि खानपानको चाहिँ त्यति हाइजेनिक खाना नहुँदा, त्यसै गरी एक्सर्साइजमा ल्याक अफ एक्सर्साइज भनौँ न, शारीरिक व्यायाम गर्ने लगभग लगभग त्यो चलन त्यति धेरै छैन कि। एउटा चाहिँ अब खेतबारीमा काम गर्दा अथवा कुनै पनि फिल्डमा काम गर्दाखेरि त्यो एक्सर्साइजलाई नै मानेर अब छुट्टै किसिमको एक्सर्साइज चाहिँ गर्नुहुन्न भन्ने नेपालमा त्यो किसिमको सोच पनि छ होइन। अनि अर्को कुरा चाहिँ तपाईँको पछिल्लो समय चाहिँ लगभग खानपिनमा नै ब्यालेन्स छैन कि, हाइजेनिक खाना नै छैन। यस्तो अवस्थामा नेपालीहरूले विशेष गरेर आफ्नो एउटा स्वास्थ्यलाई कसरी चाहिँ ख्याल गर्न सकिन्छ? अब मैले चाहिँ धेरै कुराहरूभन्दा पनि यो जुन सुगर कन्ट्रोल भन्दा पनि सुगर नै हुन नदिनको लागि के चाहिँ गर्न सकिन्छ नेपालको कन्टेक्स्टमा चाहिँ अहिले?
एउटा चाहिँ मैले के गरेँ भने यो खानाहरूमा चाहिँ यो तरकारीहरू नि, जस्तो मैले फाइबरलाई मेन्टेन गर्नको लागि हाम्रो तरकारीले चाहिँ एकदम फ्याटक्क गरेर नपकाउने, खालि अलिकति लाइट।
हजुर। हजुर।
तपाईँले काउली, ब्रोकली, त्यहाँबाट बेल पेपरहरू भयो, क्याबेजहरू, अनि क्यारेट्सहरू, सिमीहरू, कलरफुल होइन। तपाईँले यसो हेर्नुभयो भने मेरो थालीमा हाफ जति चाहिँ तपाईँको चाहिँ भेजिटेबल हुन्छ कि, त्यो पनि कुक नभएको हल्का स्टर फ्राई गरे होइन। अनि 1 पोर्सन चाहिँ प्रोटिन, माछा खानुहोस्, चिकन खानुहोस्, इभन खसीको खाने, तर छाला बोसो नखाने होइन, अलिकति प्रोटिन चाहियो।
हजुर।
अनि अब आयो कार्ब होइन, कार्ब पनि चाहिन्छ हामीलाई। त्यो कार्ब के खाने भनेपछि अलिकति म चाहिँ खाने चाहिँ किनुवा भन्ने छ, यहाँ त पाउँछ कि पाउँदैन मलाई थाहा भएन होइन। किनुवा भनेको एउटा सिड हो के, अब आजकल चाहिँ यहाँ पाइन्छ।
हजुर।
अनि त्यो सिड हो, it's not a grain. अनि त्यो सिड हो। अनि त्यो सिड चाहिँ पहिला एन्डिज उमा चाहिँ होइन, उता त्यो ल्याटिन अमेरिकामा चाहिँ त्यो घोडाहरू र लामाहरूलाई खुवाउँथ्यो, मान्छेले खाँदैन थियो।
हजुर। त्यति बेला।
किनभने कि त्यो प्रोटिन र फाइबर भएको एकदम हाइली न्युट्रिएन्ट, अहिले त्यसलाई सुपर फुड भन्छ। अब महँगो पनि भएको छ अहिले यो प्रचलित हुन थालेपछि। अनि भातको साटो म किनुवा खान्छु। अनि जहिले पनि किनुवा खाँदा खाँदा भएपछि किनुवाको अल्टरनेट चाहिँ हाम्रो कोदोको भात खान्छु म।
कोदोको भात।
किनभने कि कोदोमा पनि तपाईँको फाइबर भएको हुनाले त्यसले चाहिँ तपाईँको सुगर स्पाइकलाई चाहिँ स्लो डाउन गर्छ।
हजुर।
भनेपछि कोदो भयो। अर्को फ्लावर चाहिँ कोकोनट फ्लावर पनि राम्रो हो।
होइन, हाम्रो नरिवलको फ्लावर यहाँ त पाइँदैन रहेछ, उता त्यो फ्लावरको रोटी सोटी पनि हुन्छ।
पाइँदैन।
अनि अर्को त्यसमा पनि कार्ब हुँदैन, हेर्नुहोस्।
हजुर।
अर्को चाहिँ आलमन्डको फ्लावर, it's good, महँगो हुन्छ त्यो, भनेपछि हाम्रो कोदो खाए भइहाल्यो। अनि अर्को चाहिँ फ्ल्याक्स, फ्ल्याक्स भने के भन्छ यसलाई, त्यो दाना हुन्छ नि चिल्लो चाहिँ, त्यो सरियो, होइन सरियो हो कि के भने त्यो आलस हो क्या अरे, आलस, एनिवे फ्ल्याक्स है, त्यसको पनि ऊ फ्लावर।
सूर्यमुखी हो? सूर्यमुखी होइन है? हजुर।
यो तिनवटा फ्लावर अनि किनुवा अनि कोदो अनि फापरको रोटी सानतिनो, धेरै होइन। यो किसिमको डायटले चाहिँ तपाईँको कार्बलाई कभर गर्छ, हेर्नुहोस् है। अनि तपाईँको प्रोटिन भइहाल्यो, तोफु सोफु, अनि भेजिटेबल चाहिँ ओभरकुक नखाने। तपाईँले यति नै गर्नुभयो र बजारको खाना छोडिदिनुहोस्, त्यो कुकिजहरू नखाने, चिप्सहरू नखाने, होइन। अनि त्यसपछि एकदम मिठा मिठा मिठाईहरू र गुलियो पदार्थ सबै छोडिदिने। अनि जुसहरू नखानुहोस्, किनकि जुस भनेको सुगर हो। अनि कोक नखानुहोस्, पानी खानुस्, हेल्थी, होइन। अनि अर्को चाहिँ फ्रुट्समा आँप नखानुहोस्, किनकि हाइली सुगर। अनि केरा म खाँदैन, म नखानुहोस् भन्दैन, म के खाँदैन भन्छु है, आफ्नो डाक्टरसँग सल्लाह गर्ने।
हजुर।
म आँप खाँदैन, केरा खाँदैन, अनि वाटरमेलन खाँदैन, it's very high sugar के। म के खान्छु भने स्याउ, त्यो पनि अलिअलि काँचो काँचो, अनि बेरिज, बेरिजमा ब्लुबेरिज, रासबेरिज, ब्ल्याकबेरिज, स्ट्रबेरिज, अब यहाँ जे जे पाइन्छ बेरिज गुड, होइन। अनि त्यहाँबाट तपाईँको चाहिँ एप्पल, अनि अरू एकदम सुगरवाला चाहिँ फ्रुट्सहरूलाई म अभोइड गर्छु, होइन। त्यो एउटा त्यो फ्रुट्सको त्यसमा गयो। अनि यतातिर आएर भर्सक नेचुरल फुड खानुहोस् न, अनि दही सुगर नभएको खानुहोस्, होइन, चिज खानुहोस्, होइन। अनि अब यो मैले फ्लावर त कुरा गरेँ, त्यसको रोटी बनाउनुहोस्, होइन। अनि यो प्रोसेस चाहिँ विटको जुन मैदाहरूलाई अभोइड गर्नुहोस् सक्नुहुन्छ भने। अब भात खानै मन लाग्यो भने चाहिँ उसिनेको खानुस्,
उसिनेको भए।
उसिनेको is better than real त्यो अर्को रेगुलर भात। उसिनेको कारण किन बेटर भने कि त्यो यसो रिसर्च गर्नु होला हाम्रो ऊहरूले, अडियन्सले, त्यसमा चाहिँ उसिन्दाखेरि चाहिँ त्यो फाइबरलाई चाहिँ अट्याच गर्दै हुन्छ तपाईँको राइसमा।
हजुर।
हुन त यहाँ चाहिँ अब गरिबले खायो भने चाहिँ के के हुन्छ भने भेरी हेल्थी उसिनेको, अनि त्यो पनि झन् डबल उसिनेको हुन्छ क्या। अनि त्यो डबल उसिनेको गर्दा त्यसमा चाहिँ फाइबरलाई मेन्टेन गरिदिएको। अनि फाइबर के भने कि त्यो फाइबर मेन्टेन गरेपछि तपाईँको कार्ब त आयो, तर कार्बलाई चाहिँ सुगर स्पाइक गर्न दिँदैन, फाइबरले कन्ट्रोल गरेर लान्छ। That's the idea. भनेपछि खानामा चाहिँ फाइबर हुनु पऱ्यो, कार्ब चाहिँ कम्प्लेक्स हुनु पऱ्यो, प्रोटिन आउनु चाहियो। अनि फ्याटमा चाहिँ के खाने भनेपछि अब म चाहिँ अहिले चाहिँ फ्याटमा चाहिँ तपाईँको चाहिँ बोसो छाला चाहिँ अलिक अभोइड गर्छु, होइन। खसीको म खसी खान्छु लिमिटेड, किनकि खसी पनि लिन मिटै हो क्या, चिकन जस्तै त्यत्तिकै कोलेस्ट्रोलमा चिकनभन्दा माथि छैन, अनि तपाईँको त्यसमा फ्याट पनि चिकनभन्दा माथि छैन, गोट चाहिँ हेल्थीमै आउँछ, गोट मिट।
हजुर।
अब पोर्क ल्याम्ब भनेको अलिकति फ्याटी हो। अब आयो कुरो चाहिँ अर्को मेरो न्युट्रिसनल उमा के भने तपाईँको मैले चाहिँ त्यसलाई सप्लिमेन्ट चाहिँ नट्सहरूले गर्छु कि, नट्सहरू होइन, नट्सहरू गुड फर you, किनकि it is a good fat.
हजुर।
त्यसमा भनेर काजु चाहिँ नखानुहोस् धेरै, अलिअलि खाने ठिकै छ, तर काजु चाहिँ अलिकति बढी कार्ब हुन्छ त्यहाँ।
हजुर।
अनि जेड नट तपाईँको चाहिँ अब भनौँ न के अरे तपाईँको सनफ्लावर सिड, अनि त्यहाँबाट हेजलनट, वालनट, अनि त्यसपछि के भन्छ म्याकाडेमिया भन्छ, यो जति पनि नट्सहरू हुन्छ त्यसलाई चाहिँ एउटा बक्समा राख्ने, यति जति तपाईँले आफ्नो डायटमा हाल्नु भने त्यसबाट तपाईँले गुड फ्याट, ओमेगा 3हरू, फाइबरहरू पाउनुहुन्छ।
हजुर।
अनि अर्को चाहिँ गुड फ्याटको सोर्स चाहिँ आभोकाडो पनि हो। सो मैले यो फ्याटको कुरा गरेँ होइन, तपाईँको क्यालोरी चाहिँ नट्सहरू, दही, चिज र त्यसबाट पनि पाउनुभयो। आफ्नो भेजिटेबल चाहिँ कलरफुल भेजिटेबल खानुहोस्, कलरफुल होइन, त्यसमा पोटेटो छोडिदिनुहोस् किनकि it's a carb high. अनि पिँडालु पनि मलाई हुँदैन, त्यो पनि स्टार्ची हुन्छ कि। अनि त्यसपछि आएर तपाईँको कार्बमा चाहिँ तिन चारवटा कुरा मैले भनिदिइहालेँ होइन।
हजुर।
अनि अलिकति कम मात्रामा तपाईँले फाफरको त धेरै होइन, अलिकति ठिकै फाफरको खाए पनि भयो। पलिस्ड राइस चाहिँ म खाँदैन, किनकि मलाई पलिस्ड राइस खायो भने चाहिँ मेरो सुगर एकदम हाई हुन्छ। अनि अर्को चाहिँ आफूलाई डिसिप्लिनमा गर्नको लागि चाहिँ मैले एक्सर्साइजको कुरा त गरिहालेँ। अर्को डिसिप्लिनमा राख्नलाई चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ यसो अलिकति डायरी राख्ने के, ए 2 घन्टापछि तपाईँले चाहिँ आफ्नो ब्लड हेर्ने के, हेल्थीले पनि गरे हुन्छ त्यो एउटा लिने।
हजुर।
अनि त्यो गऱ्यो भने तपाईँले त्यसले के गर्छ भने कि मैले के कुन खाना खायो भने मेरो के हुँदो रहेछ। कहिलेकाहीँ तपाईँ जानुभयो साथी कहाँ, कहीँ जानुभयो, रेस्टुरेन्टमा खानुभयो, अनि हो 2 घन्टापछि जाँदाखेरि 140भन्दा तल छ भने ठिकै छ, तर 200 भयो भने त ए अब यो म नेक्स्ट टाइम खाँदैन भन्ने त्यो थाहा हुने चाहिँ अवेरनेस भनेको डेटै हो, होइन? जब तपाईँले आफ्नो डेटा यसो पट्टपट्ट ट्र्याक गर्न थाल्नु भएपछि तपाईँको डिसिप्लिन पनि राम्रो हुँदै जान्छ। अब यो कुरो चाहिँ डायबिटिजको इम्पोर्टेन्समा चाहिँ अलिकति जेनेटिक हुन्छ, कहिलेकाहीँ गाह्रै हुन्छ तल झार्न, तर मेन्टेन गर्न सकिन्छ। अर्को चाहिँ डायबिटिजको चाहिँ रिलेसनसिप त हार्टमा पनि छ क्या।
ए
अनि त्यो कुरा चाहिँ म तपाईँलाई मेरो वाइफको एउटा इन्सिडेन्टको म कुरा गर्छु कि कसरी मेरो यो एक्सप्लोरेसन स्टडी यो डायबिटिज सम्बन्धी गर्दाखेरि कसरी एउटा चाहिँ लाइफ सेभिङ एउटा ऊ आयो के, भगवान्ले साथ दियो भन्छ नि कहिलेकाहीँ।
हजुर।
यसै चाहिँ मैले मेरो एक्सप्लोरेसन गर्दाखेरि यो डायबिटिजको चाहिँ धेरै अरू इम्प्लिकेसन छ भन्ने मैले थाहा पाएँ। जस्तो इभन अल्जाइमरमा पनि यसको इफेक्ट गर्छ भन्छ, किडनीको त छँदैछ होइन, तर हार्टमा पनि यसले चाहिँ कनेक्सन छ भन्छ होइन। डायबिटिज जस्तो हार्ट एट्याक भएकोहरूको हेर्नुभयो भने मोस्ट अफ देम मेजोरिटीलाई चाहिँ डायबिटिज पनि हुन्छ क्या, उतातिर त्यस्तो पाएको छ।
एकदम।
भनेपछि डायबिटिजलाई चाहिँ कन्ट्रोल गर्यो भने अरू पनि अलिकति कन्ट्रोल हुन्छ भन्ने कुरो, डायबिटिज सुगरलाई कन्ट्रोल गर्यो भने एउटा सिम्पल आइडिया होइन। त्यही हिसाबले चाहिँ एउटा आइभर कमिङ्स भन्ने एकजना चाहिँ आइरिसले चाहिँ एउटा ऊ चलाउनुहुन्थ्यो कि एउटा अर्गनाइजेसन छ, त्यसले चाहिँ यो हार्ट एट्याकलाई प्रिभेन्सन गर्ने के गर्नुपर्छ भन्ने उहाँले एउटा पडकास्टहरूको सिरिजहरू गरेर आइरिस गभर्मेन्टले सपोर्ट पनि गरेको छ।
हजुर।
त्यो भनेको चाहिँ क्याल्सियम स्कोर भन्छ क्या।
हजुर।
क्याल्सियम स्कोर भनेको तपाईँको हार्टको भेनहरूमा कतिको प्लाक जम्या छ। तपाईँको भेनमा प्लाक भयो भने त ब्लड सर्कुलेसन हुँदैन नि, हार्टमा ब्लड सर्कुलेसन नभएपछि हार्टको फङ्सनिङ डिटेरिएट भएर हार्ट एट्याक हुने त्यही हो।
एकदम। एकदम।
भनेपछि तपाईँको हार्टमा चाहिँ कतिको प्लाक छ, कुन कुन भेनमा, कतिवटा भेनमा कति पर्सेन्ट छ भन्ने इम्पोर्टेन्ट टु नो भन्ने कुरा उनीहरूले प्रचार गर्दै थियो। अनि मैले त्यो स्टडी गरेपछि मैले मेरो वाइफलाई भने ल जाउँ हामी पनि त्यो स्कोर गरौँ, त्यसमा 15 मिनट लाग्छ, एमआरआई गरे जस्तै हो, त्यसलाई सिटी स्क्यान यो क्याल्सियम स्कोर भन्छ, अनि त्यसले स्कोर दिन्छ।
हजुर।
0 भयो भने त राम्रै भयो, तर त्योभन्दा माथि चढ्दै गएपछि अब 400सम्म अथवा 200सम्म ठिकै मिडियम भनौँ, 400भन्दा तलसम्म अब आफ्नो खानासाना हेर्नु भन्छ, त्योभन्दा माथि गयो भने डाक्टरलाई कार्डियोलोजिस्टलाई हेरेर केही न केही अब के गर्ने भन्ने कुरो चाहिँ सिरियसली अगाडि बढ्ने भन्छ।
कुनै समस्या देखिसकेपछि, हार्टको समस्या देखिसकेपछि डाक्टर कहाँ जानुभयो कि म्याडमले नै?
त्यही त कुरा तपाईँले बडो राम्रो कुरा उठाउनु भयो।
हजुर।
जेनरल्ली हाम्रो हेल्थ केयर सिस्टम इभन यहाँ त्यहाँ के छ भने कि डाक्टरलाई फुर्सद हुँदैन।
हजुर।
अनि तपाईँले मलाई चाहिँ चेस्ट पेन भयो, म त कोठामा ढलेँ भनेपछि मात्रै उनीहरूले त्यो त हार्ट भयो भन्छ।
एकदम।
नौन्जेलसम्म तपाईँको ब्लड प्रेसर हेर्छ, दबाई खुवाएको छ ठिकै छ, कोलेस्ट्रोल हेर्छ, अनि त्यो कोलेस्ट्रोलमा पनि के हेर्ने नगर्ने भन्ने कुरा मेरो आफ्नै रिसर्चको अर्कै छ, त्योमा म नजाउँ।
हजुर।
अनि कोलेस्ट्रोल हेर्छ ठिकै छ भन्छ, डायबिटिजलाई दबाई खुवाएर ठिकै छ भनिदिन्छ, सबै ठिक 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 भनेपछि हार्ट हेर्दैन, अनलेस तपाईँको चाहिँ हार्ट एट्याक भएपछि। तर भित्र के भइरहेछ भन्ने हामीलाई थाहा हुँदैन, त्यही नै इस्यु भयो हाम्रो।
एकदम।
अनि जब मैले मेरो स्टडीबाट गरेपछि मैले मेरो वाइफ र मलाई चाहिँ अब ऊ एक्सक्युज मी, अब उसलाई हार्ट एट्याक भएको छैन, हुन त उसको चाहिँ फादर हार्ट एट्याक भएर पास अवे भएको, धेरै दाइलाई पनि भएको होइन, तर अनि इन्सुरेन्सले त्यो कभर गर्दैन। हेर्नुहोस् है, नगरेपछि डाक्टरले पनि वास्ता राख्दैन एक किसिमले होइन, ए के हो के हो यो भनेर उनीहरूले कुरा यही कुरा दुई चारवटा एस्पिरिन खा भन्छन्, अनि तेरो तपाईँको चाहिँ त्यो यो ब्लड थिनर भन्छ नि, यसो गरेर त्यसरी राख्छन्।
इन्सुरेन्सले कभर गर्ने भयो।
अनि तपाईँको हार्ट एट्याक भयो भने आएर अनि अपरेसन गर्छन् होइन। हाम्रो केसमा के भयो भने हामी गएर स्कोर गऱ्यौँ, मेरो वाइफको चाहिँ 850 आयो, हेर्नुहोस् है। अब हुनुपर्ने 0 200को वरिपरि 400-300सम्म पनि ठिकै छ भने, तर 800 आएपछि त मेरो ठक्क दिमागमा चाहिँ बिल क्लिन्टन प्रेसिडेन्टको एउटा ऊ आयो कि इन्सिडेन्ट। उहाँको पनि 880 हो कि कति थियो, उसको वाइफले अब बिल क्लिन्टनले अझै पनि वास्ता राखेको थिएन, विथिन अ इयर चाहिँ उसलाई चेस्ट पेन भएपछि हस्पिटलाइज भएपछि अनि ओपन हार्ट सर्जरी बाइपास गर्यो।
हजुर।
मलाई त्यो ठ्याक्क मेरो दिमागमा आयो, मेरो वाइफको पनि 823, अनि उसको पनि 868मा त्यस्तो भएपछि मैले तुरुन्तै मेरो वाइफलाई चाहिँ ल अब कार्डियोलोजीसँग कुरा गरौँ भनेपछि ठ्याक्क कोभिड भयो। कोभिडको बेलामा भयो, कोभिड भयो भने कि कोभिडको आयो।
हजुर।
आएपछि चाहिँ अब अपोइन्टमेन्टहरू सबै चाहिँ होइन नपाइने यताउति भएपछि मेरो वाइफ र म चाहिँ 1.5 वर्ष कुर्नु पर्यो अपोइन्टमेन्ट लिन, 1.5 वर्ष होइन।
1.5 वर्ष।
अनि 1.5 वर्षसम्म अनि बल्ल बल्ल पाएपछि हामी गयौँ, हेर्नुहोस् है। अनि गएपछि कार्डियोलोजिस्टमा गएपछि अनि कार्डियोलोजिस्ट हामीले के भन्यो भने हेर हाम्रो हिस्ट्री, फ्यामिली हिस्ट्री यस्तो छ, स्कोर यस्तो आयो भनेपछि स्कोरलाई चाहिँ उसले अलिकति त्यो स्कोर यस्तै हो, यसले केही पनि तर त ठिकै छ नि त, ब्लड प्रेसर पनि दबाई खाएको छ कि भनेपछि होइन यो चाहिँ अलि हेर्नु पऱ्यो भनेर हामीले अलिकति प्रेस गऱ्यौँ।
हजुर।
अनि डाक्टर पनि ल त त्यसो भए यो स्ट्रेस टेस्ट भन्छ क्या, मिल त्यो ट्रेडमिलमा दौडाउने बसाउने गरेपछि तपाईँको हार्टले कति अक्सिजन पम्प गरेको छ भन्ने हेर्छ त्यसले, होइन प्लाक हेर्दैन, तपाईँ हार्ट कतिको फङ्सन भन्छ। मैले चाहिँ अनि 10देखि माथि हो कि 12देखि माथि हुनुपर्छ क्या नम्बर, त्यो एउटा ब्राउन हो कि के प्रोटोकल भन्छ, त्योभन्दा माथि भयो भने चाहिँ तपाईँको हार्ट चाहिँ फङ्सनिङ भन्छ।
हजुर।
मेरो चाहिँ फङ्सनिङमा आयो 12, मेरो वाइफको चाहिँ 12 हुनुपर्ने, 12देखि माथि हुनुपर्ने 2 हो कि कति आयो हेर्नुहोस्। गरेपछि डाक्टर पनि तर्सियो। अब आएर बल्ल अलिकति ल अब त चाहिँ हस्पिटलमा पठाइदियो हामी दुइटालाई। हस्पिटलले के गर्न पठायो भने कि एन्जियोग्राम भन्छ।
एन्जियोग्राम।
एन्जियोग्राम भनेको तपाईँको यहाँको भेनबाट क्यामेरा पठाएर हार्टलाई फोटो खिच्ने, अनि त्यहाँ चाहिँ कुनै ब्लक यस्तो छ भने त्यहाँ चाहिँ स्टेन्ट हाल्ने,
हजुर। मुटुका भल्भहरू त्यहाँ चाहिँ रोकिएको बन्द भएको छ भने।
त्यो हेर्ने।
हजुर।
तर त्यसको साथसाथमा चाहिँ आर्टरीहरू कतिको ब्लक भएको छ हेर्ने।
एकदम।
अब आर्टरी यसरी आएको बेलामा सुकेको छ भने अनि त्यहाँ चाहिँ उनीहरूले चाहिँ त्यो एउटा प्रोब पठाएर बलुन हाल्छ क्या, होइन खोलिदिन्छ।
हो।
मेरो दाइको त्यही गरे हो। अनि खोलेपछि 1-2 घन्टापछि घर गयो हुन्छ। आजकल त्यो सजिलो छ क्या।
एकदम।
मेरो वाइफको केसमा चाहिँ भित्र गयो डाक्टर, गएपछि त त्यहाँ चाहिँ हेर्ने बित्तिकै ऊ त तर्स्यो। के भेटायो भने कि अब एउटा यस्तो सानो भएको भए उसले बलुन हालिदिन्थ्यो अनि हामी 2 घन्टामा फर्किन्थ्यौँ। त्यहाँ त मेरो वाइफको चाहिँ त 4वटा ठाउँमा टोटल ब्लकेज। त्यो तपाईँको माथिबाट त्यो एक्सरेमा हेर्दा माथिबाट ब्लड आएको देखिन्छ, त्यहाँबाट चाहिँ सुकेको, ए केही पनि नभएको यति लामो भनेपछि त्यसलाई बाइपास गर्ने पर्ने भयो। त्यस्तो 100% ब्लकेज, 95% ब्लकेज भनेपछि 4वटा चाहिँ त्यस्तो ब्लकेज भएपछि ओपन हार्ट सर्जरी गर्नुपर्छ भन्यो। अनि आएपछि अनि हामीले हार्ट सर्जनलाई एपोइन्टमेन्ट गऱ्यौँ। फ्राइडे एपोइन्टमेन्ट भएपछि उसले इमिडिएटली उसले चाहिँ तर्सियो, अब मन्डेमा चाहिँ अपरेसन गरिहाल्ने, किनकि एनिथिङ could have happen. र यदि हार्ट एट्याक भएको भए त्यस्तो 4वटा ब्लकेजले चाहिँ सर्भाइभ गर्न गाह्रो हुन्छ, टोटल ड्यामेज हुन्थ्यो होइन। भनेपछि उसले त्यो गर्यो अनि उसले अपरेसन गरेर बाइपास गर्यो, ओपन हार्ट सर्जरी हेर्नुहोस् है गरेर तपाईँको खुट्टाको नसालाई हाल्यो त्यहाँ।
हजुर।
5 घन्टाको सर्जरी भएको थियो, खुट्टाको नसाले बाइपास भनेको त्यही। अनि एउटा चाहिँ यहाँको एउटा नसा पनि लिएर हालेपछि that's how she survive.
एकदम।
यदि हामीले चाहिँ त्यो पत्ता नलगाएर अर्को 2-4 महिना भएको भए म्यासिभ हार्ट एट्याक हुन्थ्यो, हेर्नुहोस् है। भनेपछि मैले भन्न के खोजेँ भने कि एउटा सिम्पल एउटा डायबिटिक एक्सप्लोरेसन गर्दा, एउटा चाहिँ रिसर्चहरू पढ्दा यो कुरो थाहा पाएपछि हामीले आफ्नै पैसाले, महँगो पनि छैन, ले त्यो गर्दाखेरि एउटा चाहिँ ठुलो इन्सिडेन्टबाट हामी भनेपछि एउटा क्याल्सियम स्कोर भन्ने कुरो पनि एउटा डेटा न हो,
हजुर हो।
एउटा लिइराख्यो भने त्यसले पनि हेल्प गर्छ हार्ट एट्याकभन्दा अगाडि नै भन्ने मेरो मेसेज हो क्या। यसलाई चाहिँ आफूले डाक्टरसँग पनि कुरा गर्ने।
हजुर।
अनि मैले यसपछि मेरो साथीहरूले पनि सोधे, यो पनि उनीहरूले पनि गराए। अनि मेरो यहाँको मेरो फ्यामिलीहरूलाई पनि मैले भनेपछि 2-4 जना गएपछि यहाँ एउटा हस्पिटल थियो, उहाँको चाहिँ मसिन चाहिँ रहेछ, तर त्यसलाई चाहिँ प्लास्टिकले राखेर कसैले पनि युज गराएर हिँड्छ।
हजुर।
र सायद चाहिँ फर्स्ट मेरै परिवारको एक दुईजना तिनीहरू नै फर्स्ट होला नेपालमा त्यो हार्टको त्यो गरेको।
यति महत्त्वपूर्ण कुरा।
अनि मैले चाहिँ मेसेज के दिन खोजेको भने कि तपाईँको लाइफस्टाइललाई अलिकति हेल्थी लाइफस्टाइललाई मेन्टेन गर्ने is very important होइन। त्यो भयो भने भोलि गएर एज you get old होइन हुँदाखेरि चाहिँ अलिकति बेटर लाइफ हुन्छ कि भन्ने कुरो हो। त्यसमा चाहिँ यो हार्ट एट्याक र डायबिटिजको मैले कुरा आज सेयर गरेको। यो म मेडिकल डक्टर होइन, मेरो पर्सनल एक्सपिरियन्स सेयर गरेको हुनाले यसलाई यसो मनन गरेर आफ्नो डाक्टरसँग पनि सल्लाह गरेर र आफूले पनि स्टडी गरेर यो कुरामा चाहिँ कहाँ के कसरी हाम्रो श्रोतावर्गहरूले यसबाट हेल्प लिन सक्नुहुन्छ, I think it be good.
हजुर। हजुर।
हजुरले अहिले पर्सनल ब्लग पनि चलाइराख्नु भएको छ नि,
छ छु
त्यसमा के के कुराहरू हेर्न सकिन्छ?
ए त्यसलाई भन्छ नेपाल अनप्लग्ड।
हजुर।
अनि मैले तपाईँलाई भने पहिला चाहिँ यो के अरे काठमाडौँ पोस्ट भयो, नेपाली टाइम्स आदि आदिमा मैले पब्लिस गरिरहन्थेँ। अनि पछि अलिकति म बिजी पनि भएँ यो रिसर्च यताउति गर्दाखेरि।
हजुर।
अनि त्यसपछि अहिले चाहिँ मैले मेरो यो मेरो हेल्थ एक्सप्लोरेसन भयो नि त होइन, यताउति भयो। अब अलिकति वर्ल्डलाई अलिक ब्रड तरिकाले पनि हेर्न खोजेँ एज you get older होइन।
एकदम। हजुर।
स्पिरिचुअलिटी भयो, लाइफ भने के हो भन्ने होइन, र हाम्रो लाइफ के अरे साइन्स र चाहिँ स्पिरिचुअलिटीको रिलेटेड भने यस्ता यस्ता कुराहरूले चाहिँ मलाई इन्ट्रेस्ट गरेपछि मैले यसो विचार गरेँ एउटा चाहिँ ब्लगमा बरु आफ्नो आइडियाहरू सेयर गरौँ भनेपछि त्यो ब्लगको नाम चाहिँ नेपाल अनप्लग।
हजुर।
त्यसमा चाहिँ मैले नेपालको गभर्नेन्स, करप्सन, यहाँको चाहिँ यो के अरे पोलिटिकल कोलुजन कसरी हुन्छ, चेक्स एन्ड ब्यालेन्स कसरी गर्ने पनि आर्टिकल लेख्छु। त्यसको साथसाथमा चाहिँ हाम्रो एग्रिकल्चर सेक्टरलाई कसरी रिभाइटलाइजेसन गर्न सक्ने भन्ने आर्टिकल त्यो हालेको छु डेभलपमेन्टको अन्तर्गत।
हजुर।
अनि अर्को एजुकेसनमा चाहिँ कस्तो कस्तो एजुकेसनल रिफर्महरू हामीले ल्याउन सकिन्छ र हाम्रो चाहिँ यो इन्टेलेक्चुअल माइन्डहरू कसरी चाहिँ विदेशिएका छन् होइन, मै पनि त्यसको एउटा चाहिँ ऊ हो, भनौँ न इक्जाम्पल हो, यसरी म पनि गएँ भन्दाखेरि नेपालले त्यो किसिमको चाहिँ डायस्पोराको इन्टेलेक्चुअल क्यापिटल अहिले त यङ थुप्रै गएको छन् होइन, 1 मिलियनै होलान्, 3 लाख जति 4 लाख अमेरिकामै छन्, नर्थ अमेरिकामा, त्यत्तिकै युरोप र युकेमा छन्, अस्ट्रेलियामा छन् भने यस्तालाई कसरी नेपालप्रति हामीले ल्याउन सकिन्छ, both social capital, intellectual capital, even financial भन्ने आर्टिकल पनि डायस्पोराको अन्तर्गत छ।
हजुर। हजुर। हजुर।
अनि अर्को चाहिँ मैले चाहिँ त्यहाँ बडी माइन्ड भन्ने पनि एउटा कलम छ कि, त्यसमा चाहिँ मेरो यही हेल्थ सम्बन्धी पनि यसो सेयर गर्छु।
हजुर।
त्यो ब्लग चाहिँ यसो थुप्रैले पढ्छन्, त्यही हो नेपाल अनप्लग भन्छु।
हजुर, यो निमा मेमोरियल फाउन्डेसनको संरक्षक पनि हुनुहुँदो रहेछ होइन? त्यसमा के के?
ए त्यो एउटा चाहिँ यो निमा मेमोरियल फाउन्डेसन 20 वर्ष अगाडि हामीले इस्टाब्लिस गरेको, त्यसको अन्तर्गत एउटा चाहिँ नन प्रफिट चाहिँ कलेज पनि सिटिभिटी मार्फत हेल्थ सम्बन्धी, हेल्थ टेक्निसियन सम्बन्धी एउटा कलेज पनि हामीले सिद्धार्थनगरमा छ।
हजुर। हजुर। हजुर।
अनि त्यसैको अन्तर्गतमा अलिकति त्यहाँको विद्यार्थीहरू फेरि त्यहाँमा 75% जति चाहिँ ऊ छन् कि महिलाहरू छन्, बच्चीहरू, अनि अलिकति सस्तो पनि छ र नन प्रफिट, अनि त्यो कलेज छ।
हजुर।
अनि त्यसको साथसाथमा यो कलेजमा भएको विद्यार्थी र स्ट्रक्चरलाई अलिकति हाम्रो लुम्बिनी प्रोभिन्सको चाहिँ प्रब्लमहरूमा पनि रिसर्च पनि गराउने र at the same time community outreach के हेल्थ क्याम्प आदि भनेर मल्टाइ डिमेन्सनल इन्भाइरोमेन्टमा। अनि अहिले एडोलेसेन्ट हेल्थको कुरा गरेँ, अर्बन फरेस्ट भयो, जेन्डर हाइजिन आदि आदिको चाहिँ प्रोजेक्टमा। अब अहिले चाहिँ हामीले यो गर्ल्स लिडरसिप प्रोग्राम भन्ने एउटा चाहिँ वर्कसप गर्न खोजेका छौँ होइन। अनि त्यो चाहिँ नयाँ कार्यक्रम हाम्रो त्यहाँको पब्लिक स्कुलको चाहिँ टिनेज बच्चीहरू हुनुहुन्छ नि, 10, 11, 12 पढ्नेहरूलाई चाहिँ यो के अरे अलिकति हाम्रो नेपालमा चाहिँ सक्सेसफुल महिलाहरू हुन्छ नि, अन्टरप्रेन्योर एकाडेमिसियनहरूले चाहिँ आएर चाहिँ तिनीहरूलाई चाहिँ मोटिभेट गर्ने एउटा गर्ल्स एम्पावरमेन्ट प्रोग्राम पनि हामीले यसो सोचिरहेका छौँ।
हजुर। हो।
अनि त्यो पिएनएफकै अन्तर्गतमा थुप्रै काम गर्यो। कोभिडको बेलामा हामीले थुप्रै सामानहरू $1 मिलियन सामान नेपालभरि हामीले डिस्ट्रिब्युट गरेका थियौँ त्यसैको। अनि क्याम्पसलाई पनि हामीले क्वारेन्टिनको लागि गभर्मेन्टलाई हामीले अफर गऱ्यौँ होइन। आदि आदि हामीले सोसल वर्क, एकाडेमिक रिसर्च होइन। अनि अहिले चाहिँ एउटा लुम्बिनी सेन्टर फर सस्टेनेबल एउटा हब छ, त्यो मार्फत चाहिँ पोलिसी मेकरलाई ल्याएर सब जहिले पनि गोष्ठी वार्ता इन्टरेक्सन काठमाडौँमा मात्रै हुन्छ नि, अलिअलि अरू ठाउँमा पनि हुनु पऱ्यो नि भनेर एउटा त्यो खोलेका छौँ।
हजुर। एकदम।
यस्तै यस्तै काममा चाहिँ म त्यो संस्थाको चाहिँ पेट्रोन हो।
ए डाक्टर साहब, अन्तमा केही छुटेको आम दर्शकहरूलाई अथवा नेपालीहरूलाई, विश्वभर छरिएर भएका सबैजनालाई केही छुटेको आफ्नो मनमा लागेको केही छ भने भन्न सक्नुहुन्छ?
अब मेरो मनमा लागेको चाहिँ के भने कि नेपालको चाहिँ धेरै पोटेन्सियल छ के एउटा कुरो नि।
हजुर।
अहिले म एउटै कुरा भन्न चाहन्छु, अहिले हामी यो नेपालीहरू पनि सबै गए, पढ्न पनि +2बाट गए होइन, उतैतिर ऊ भयो भनेर एउटा चाहिँ मलाई कन्सर्न पनि भएको छ। एउटा चाहिँ यो 15, 20, 30 वर्षमा चाहिँ नेपालको चाहिँ डेमोग्राफिक डाइनामिक्स चाहिँ चेन्ज हुन्छ के, बुढाहरू यताउति यहाँ हुने, अरू यङहरू उता गएर अरू देशमा को विकास गर्ने, अब मै पनि त्यसैमा छु भनौँ न होइन, त्यसो हुने, हाम्रो चाहिँ खाली हुने गर्दाखेरि अहिले हामीले यो नेपालको कन्सेप्टलाई, नेपाल भनेको यो जियोग्राफिकलाई मात्र नलिएर भर्चुअल नेपाल भन्ने एउटा आइडिया ल्याउँ।
हजुर। हजुर। हो। हजुर।
भनेपछि हामी नेपाल भनेको चाहिँ हामी मात्र होइन, हाम्रो चाहिँ त्यो कति 4-5 मिलियन जति जुन बाहिर छन् नि, हाम्रो ब्लू कलर त्यसरी मेहनत गरेर जुन रेमिटेन्स पठाउनुहुन्छ होइन, अनि हाम्रो चाहिँ अलिकति मिडल क्लासमा माथि प्राइभेट स्कुलमा पढ्नेहरू फेरि अस्ट्रेलिया अमेरिका जाने, हाम्रो पब्लिक स्कुलको चाहिँ गएर अरू के अरे ब्लू कलरमा गएर रेमिटेन्स धान्ने, यो किसिमको सिस्टम चाहिँ कतिसम्म हामीले कन्टिन्यू गर्ने एउटा वरिसम त्यहाँ छ मलाई होइन।
हजुर। हो। एकदम। हो।
अर्को चाहिँ अब हामीले चाहिँ यो अरू देशको नेपाली डायस्पोरालाई पनि पार्ट अफ भर्चुअल नेपाल भनेर हामीले पोलिसी बनाएर यिनीहरूलाई चाहिँ एउटै तरिकाले त्यसलाई पनि लेभरेज गर्ने नेपालको डेभलपमेन्टमा। अब त्यसमा चाहिँ चाहिने टुल्सहरू हुन्छ, अब सिटिजनसिपकै हुनसक्छ अथवा इन्भेस्टमेन्टको चाहिँ ब्युरोक्रेसीलाई अलिक घटाइदिने अथवा कसरी एट्र्याक्ट गर्ने।
हजुर।
अब अर्को चाहिँ भनौँ न, गभर्मेन्टले चाहिँ डायस्पोरा इन्भेस्टमेन्ट फन्ड भनेर खोलिदियो भने चाहिँ उतातिरको डायस्पोराले इन्भेस्ट गरेर अलिकति इन्सेन्टिभ दिने भनेर हाम्रो यहाँको नेपाली र बाहिर बसेको नेपालीलाई एउटै नेपाली सोचेर गभर्मेन्टले पोलिसी गर्यो भने हाम्रो चाहिँ यो एकअर्काको चाहिँ यो के अरे कम्पेरिटिभ एडभान्टेज भन्छ नि, लेभरेज गर्ने भनेपछि हामी चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले सोच्नुपर्छ कि जस्तो लाग्छ।
हो। एकदम। हजुर। डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you है यो अपर्च्युनिटीको लागि।